दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि जेल हाल्ने सरकारी पक्षले तीव्र तयारी गरेको छ। रवि लामिछाने सहित सातैजनालाई थुनामा राख्न माग गर्दै सरकारी वकिल उच्च अदालत पुगेको छ। योसँग विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब अध्यादेश पनि ठिक भन्न थालेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देउवालाई औसी सांसद देखाएर पुष्पकमल दाहाल प्रचण्डले के दिँदैछन् त कडा चेतावनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच कर्णाली सरकारबाट बाहिरिन सक्ने काङ्ग्रेसले चेतावनी दिएको छ। भौतिक मन्त्रीलाई बर्खास्त गर्न समेत माग गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता उद्धव थापालाई सुविधा दिने सरकारको निर्णयमा अदालतले रोक लगाइदिएको छ। राष्ट्रपति समक्ष संघीय संसद अधिवेशन आह्वान गर्न सिफारिस पनि गरिएको छ। अन्ततः विपक्षी दलहरू एक ढिक्का भएपछि ओली सरकार झुक्न बाध्य भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सत्ताको लुछाचाँडीमा मुख्य दलहरू लागेका छन्। सत्ताको चाबी तर काङ्ग्रेससँगै छ। व्यापारीको इसारामा यता प्रधानमन्त्री केपी शर्मा ओली नै चुर्लुम्म डुबेका छन्। अरबौंको कमिसन कस कसलाई जान्छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच वामदेव गौतम फेरि भुकुण्डो जस्तो घुम्नु परेको छ। जस्तालाई त्यस्तै हालत नेकपा एमाले गराइदिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। धरानलाई खानेपानी माग गर्दै रित्तो गाग्री बोकेर काठमाडौँ हर्क सम्पाङ आइपुगेका छन्। यसबारे पनि विशेष खबर छ। भूराजनीतिका नाममा सत्ता स्वार्थमा एमाले नलाग्ने केपी शर्मा ओलीले बताएका छन् भने ओली विरुद्ध बोल्नेलाई अनुशासनको डण्डा चलाइएको छ। यता स्वर्णलक्ष्मी ठगीमा नेपाली काङ्ग्रेस सांसद राईको संलग्नता पुष्टि हुँदाहुँदै पनि दर्शक महानुभावहरू किन भ्रष्टाचारीहरूलाई सरकारले बचाइराखेको छ त्यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङको नियुक्त विरुद्धको हितेन्द्र देवको मुद्दाको पेशी सर्वोच्च अदालतले तानेको छ 3 महिना अगाडि नै। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पुरै राज्य सत्ता नै खनिएपछि रवि लामिछानेलाई एकपछि अप्ठ्यारो गर्दै पर्दै गएको छ। तर नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समर्थन गर्नुको कारण र उनले कुनै पनि भ्रष्टाचार गरेका छैनन्, कुनै गल्ती गरेका छैनन्, त्यसै कारणले उनी दर्शक महानुभावहरू बच्दै आएको खबरहरू बाहिरिने गरेका छन्। तर दर्शक महानुभावहरू, यसैबीच रवि सहित सातैजनालाई थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पुगेको छ। सरकार निकै दर्शक महानुभावहरू कडा रूपले रवि विरुद्ध लागेको खबर बाहिरिएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगीको अभियोगमा जिल्ला अदालत कास्कीबाट भएको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालत गुहारेको छ। मुद्दामा राजसभा सभापति रवि लामिछाने सहित सातैजना धरौटीमा रिहाई भएका थिए। उनीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेले उच्चमा निवेदन दर्ता भएको जानकारी दिएका छन्। जिल्ला अदालतबाट भएको आदेश चित्त नबुझेपछि उच्च अदालत गएका हौँ, उनले भनिन्। अब यो केस उच्चमा दर्ता भएको छ। सातैजनालाई धरौटी बुझाएर रिहाई भइसकेका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले पुस 25 गते रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। यस्तै पूर्व डीआईजी छविलाल जोशी तथा बन्जाडीलाई 88 लाख, लीला पसाईलाई 37 लाख, पूर्व प्रहरी रामबहादुर खनाललाई 15 लाख, पूर्व सांसद मिना गुरुङलाई 5 लाख, मिनाका बुबा कृष्णबहादुर गुरुङलाई 1 लाख र आरती गुरुङलाई 5 लाख धरोटी माग गरिएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित रवि लामिछाने लगायतका नेताहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीको सरकारले आफूप्रति प्रतिशोध साधेको भनेर बताइराखेका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जेलमा छन्, तर यता भने शीर्ष नेताहरू सत्ताको लुछाचाँडीमा मुख्य दलहरू लागेका छन्। सत्ताको चाबी भने यति बेला नेपाली काङ्ग्रेसकै हातमा रहेको छ। दर्शक महानुभावहरू, सरकारमा नेपाली काङ्ग्रेस एमाले गठबन्धन गरेर सहकार्य गरिरहँदा प्रतिपक्षले अहिले पुनः सत्ताको खेल खेल्न थालेको बताइएको छ। सुरुमा सरकार गठन नै रोक्ने रणनीति लिएका प्रतिपक्षीहरूले अहिले फेरि सत्तामाथि नजर लगाउँदा सत्ता नेतृत्वमाथि नै दबाव सिर्जना भइरहेको छ। मुख्यतः प्रधानमन्त्री केपी शर्मा ओलीले काम नगरेको, भ्रष्टाचारीहरूलाई बचाएको, बिचौलियाहरूलाई बचाएको, बिचौलियासँग खेल खेलेको लगायतका दर्शक महानुभावहरू प्रतिपक्षी दलहरूले आरोप लगाएका छन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रित विपक्षी मोर्चा नै बनाएर मैदानमा उत्रिएपछि यसलाई वैकल्पिक सरकार निर्माणको थालनीको रूपमा औल्याउन थालिएको छ। सुरुमा समाजवादी मोर्चालाई सक्रिय बनाएका प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी मोर्चा मार्फत पत्रकार सम्मेलन गरेर घुमाउरो ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिसकेका छन्। विशेष गरी प्रतिपक्षी दल माओवादीले आफ्नो दलसहित नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा पार्टी, आम जनता पार्टी आजपा र नेपाल समाजवादी पार्टी नेसपा सहित गरी 7 दलीय मोर्चा खडा गरेर सरकारमाथि घेराबन्दी गर्ने रणनीति अपनाएको बताइएको छ। यसमा नागरिक उन्मुक्ति पार्टीको पनि समर्थक रहेको माओवादीको दावी छ। यद्यपि उसले औपचारिक रूपमै हस्ताक्षर भने गरेको छैन। यसरी सांसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई गुलबद्ध गराई सत्ता हत्याउने योजना बनाइरहेका प्रतिपक्षले संयुक्त रूपमै कार्यक्रमहरू गरिराखेका छन्। खास गरी सरकारले सांसद नै छलेर अध्यादेश ल्याएको तथा संविधान संशोधनको विषयमा सत्ता गठबन्धनभित्र मत विभाजन भएपछि प्रतिपक्षले यो रणनीति अपनाएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली जनताहरूलाई नेपालका नेताहरूले कसरी झुक्क्याउँदैछन् भन्ने तथ्यहरू गगन कुमार थापालाई हेरे पुग्ने बताउने गरिएको छ। यसैबीच गगन कुमार थापाले सरकारले बनाउँदै गरेको कृषि विधेयक महत्त्वपूर्ण दस्तावेज भएको बताएका छन्। पछिल्लो समय केपी शर्मा ओलीले अध्यादेश लिएको र एक शब्द पनि केपी शर्मा ओली सरकार विरुद्ध नबोलेको भन्दै गगन कुमार थापामाथि दर्शक महानुभावहरू आलोचना हुन थालेको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कृषि मन्त्रालयले तयार गर्दै गरेको कृषि विधेयक जैविक विविधताको क्षेत्रको लागि महत्त्वपूर्ण दस्तावेज बन्न सक्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह समापन कार्यक्रममा उनले अहिलेसम्म कृषि सम्बन्धी दर्जनौं कानुनहरू बनाए पनि मूल कानुन नबनेको भन्दै आउन लागेको विधेयक महत्त्वपूर्ण रहेको बताएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय उनी नेपाली काङ्ग्रेसमा सभापति हुने दाउमा दाउ खेलिरहेको भनेर आरोप पनि लाग्ने गरेको छ। भ्रष्टाचारीहरूलाई बचाउनेदेखि रवि लामिछानेलाई आरोप लगाएका गगन कुमार थापाको दर्शक महानुभावहरू पछिल्लो समय चर्को आलोचना समेत हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीले जे जसो गरे तापनि उनले सहेर बस्ने, तर दर्शक महानुभावहरू उनले सत्ताको लागि यो सब गरेको भनेर आरोप पनि लाग्ने गरेको छ। यसबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता उद्धव थापालाई सुविधा दिने सरकारको निर्णयमा अदालतले रोक लगाइदिएको छ। उच्च अदालत विराटनगरले सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता उद्धव थापालाई सुविधा दिने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। गाडी सवारी चालक र इन्धन सुविधा उपलब्ध गराउने कोशी सरकारको निर्णय कार्यान्वयन नगर्न उच्चका न्यायाधीश राजेन्द्र अधिकारी र केशव प्रसाद बास्तोलाको इजलासले सोमबार अन्तरिम आदेश दिएको हो। कोशी सरकारको 2081 असोज 13 गते बसेको मन्त्रिपरिषद बैठकले पूर्व मुख्यमन्त्री थापालाई एउटा हलुका सवारी साधन, सवारी चालक र मासिक 125 लिटर पेट्रोल उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारको निर्णय बमोजिम सुविधा उपभोग गर्दै आएका थापाको सुविधा गैरकानुनी रहेको भन्दै अधिवक्ता द्वय कर्णबहादुर राई र प्रेम कुमार घिमिरेले गत पुस 21 गते रिट दायर गरेका थिए। पुस 22 गते न्यायाधीश राज्य लक्ष्मी बज्राचार्यको इजलासले रिटको सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। यो सँगै यो व्यवस्था, यो आदेशसँगै दर्शक महानुभावहरू छिनछिनमै मन्त्री बन्ने, छिनछिनमै मन्त्री पदबाट बाहिरिने र नेपाली जनताहरूको खुन पसिनाले थुप्रिएको राज्य दोहन गर्ने अब नेताहरूले पाउने छैनन् भन्ने भाष्य अब पनि देखिएको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओली विरुद्ध बोल्नेलाई अनुशासनको डन्डा चलाइएको छ। नेकपा एमालेमा पहिरो जाने क्रम रोकिएको छैन। नेतृत्व र पार्टी निर्णय विरुद्ध बोलेको क्रियाकलाप तथा गरेको भन्दै 2 महिनामा भीम रावल सहित 7 जना नेतामाथि कारवाही गरिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोलेको भन्दै नेकपा एमाले अनुशासनको डन्डा चलाउन थालेको छ। पार्टीको संस्थागत निर्णय विरुद्ध क्रियाकलाप गरेको आरोपमा नेकपा एमाले 2 महिना यता पूर्व उपाध्यक्ष भीमबहादुर रावल सहित केन्द्र, प्रदेश र जिल्ला तहको नेतृत्वमा रहेका आधा दर्जन नेतामाथि कारवाही गरेको हो। नेकपा एमाले छाडेर मातृभूमि जागरण अभियान सुरु गरेका भीम रावलको अभियानमा संलग्न भएको आरोपमा पछिल्लो पटक पश्चिम प्रदेश र जिल्ला तहका नेता तथाहरूलाई कारबाही गरिएको छ। शनिबार मात्रै जिल्ला कमिटी कैलालीले प्रदेश सदस्य कृष्णराज सुवेदी र जिल्ला सदस्य भेषराज सुवेदीलाई कारबाहीका लागि प्रदेश कमिटीमा सिफारिस गरेको छ। जिल्ला सचिवालय बैठकले सुवेदी द्वयलाई रावलको मातृभूमि जागरण अभियानमा संलग्न रहेको आरोपमा प्रदेश कमिटीमा सङ्गठित सदस्यबाट निष्कासनका लागि कारबाही गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच रावलको जागरण अभियान पूर्व राजावादीहरूको साँठगाँठमा भएको भन्दै नेकपा एमाले देशभरका नेता कार्यकर्तालाई त्यसमा नजोडिन सचेत गराउँदै आएको बताएको छ। पछिल्लो समय नेकपा एमाले दर्शक महानुभावहरू भत्ता भुङ्गाउने स्थितिमा देखिएको छ। दर्शक यसैबीच यता भू राजनीतिको नाममा सत्ता स्वार्थमा नेकपा एमाले नलाग्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितलाई तिलाञ्जली दिएर सत्तामा जाने काममा एमाले नलाग्ने बताएका हुन्। सोमबार काठमाडौँमा नेकपा एमाले राष्ट्रिय मामिला विभागद्वारा आयोजित नेपालमा परराष्ट्र नीतिबारे सांसद कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले आफ्नो भू अवस्थालाई नबिर्सेको बताएका छन्। भू राजनीतिका नाममा सत्ता स्वार्थमा जाने, सत्ता प्राप्ति वा सत्तामा रहनका लागि जेसुकै पनि निर्णय गर्ने काम नेकपा एमाले नगर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उनले राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन अनैतिक कामहरू एमाले नगर्ने बताउ।